ओके नमस्ते थुलुङ भ्लगमा तपाईहरुलाई म चाहिँ अबिन कुमार राई, मेरो घर चोडै नगरपालिका। म चाहिँ यतानिर आएको छु बेलाका नगरपालिका, यो लप डाँडामा चाहिँ घुम्न आएको छु। यो यता रमणीय दृश्य चाहिँ तलतिर तपाईहरु देख्दै हुनुहुन्छ। यो कोसी टप पनि भन्छ। यता अगाडि छ तपाईँको रामपुर बजार है। हामी चाहिँ अब अगाडि जाँदैछौँ हैन। यो चाहिँ बाटो अलिक अप्ठ्यारो छ है मित्रहरू। यस्तो यस्तो कहाँ कहाँको पहाड जस्तो छ कि हेर्नु न, यतातिर पनि यस्तो छ है, भल पहिरो आएर यस्तो बिजोग रहेछ। तर अब मलाई धेरै समयदेखि चाहिँ यहाँनिर आउनु मन थियो कि मित्रहरू। तपाईँहरूलाई म यहाँको दृश्य चाहिँ देखाउँछु। अब यहाँ पानी ट्याङ्की पनि रहेछ। आज पानी अलिक मासतिर पानी चाहिँ धेरै परेछ होइन। पानी परिसकेपछि भल पनि आएको रहेछ त्यो खोल्सातिर। तलतिर तपाईँको केही संरचनाहरू बनाउनुलाई होला, यता पनि यस्तो बनाउँदै हुँदो रहेछ। यहाँको अब बुद्धिजीवी प्रतिनिधिहरू हुनुहुन्छ होला, को को हुनुहुन्छ होइन, अब हामीलाई जानकारी भएन। अब कस्तो मेरो सुरुवाल पनि तल झऱ्यो कि साथीहरू। अनि यस्तै छ बर्खा। आज असार 2 गते होइन। अनि म चाहिँ तपाईँहरूलाई धेरै समयदेखि यहाँ आउनु मन लागेको थियो। आज चाहिँ मेरो सपना पुरा भएको छ। अनि तपाईँहरू पनि यहाँनिर आउन सक्नुहुन्छ। आउनु नभएको साथीहरू चाहिँ अब हामी यस्तो अप्ठ्यारो बाटो जाँदैछौँ मासतिर टक्कसँगले। अब यहाँको कसरी नामाकरण भयो त्यो चाहिँ मलाई पनि जानकारी छैन यहाँको लप डाँडा होइन मित्रहरू साथीहरू। अब यहाँनिर चाहिँ बर्खा लागेर होला, हिउँदमा चाहिँ यहाँनिर अलिक राम्रो तरिकाले यो बाटोहरू बन्छ होला, अनि माथि नै टपमा पुग्न सकिन्छ होला। तर आज चाहिँ अहिले चाहिँ पानी परेर यो बाटो चाहिँ बिग्रेछ क्या तपाईँहरूको। अनि यो माटो कस्तो कस्तो डेन्जर माटो हुन्छ यो पनि। अनि यस्तो पानी परेर पुरै प्रकृति पनि अचम्मको छ कि तपाईँहरूलाई। अब यता पारी पनि हेर्नु न, सुन ढुङ्गाहरू जस्तो देखिन्छ, जङ्गल पनि रमणीय छ साथीहरू। यो काठ के भन्छ ल, यता पहाडतिर पनि हुँदो रहेछ कि, पहाडतिर मात्रै हुन्छ नि यो त। तपाईँहरूलाई पनि थाहा छ के काठ भन्छ त्यो थाहा छैन पात है। यस्तो यो बाख्राले खान्छ खाँदैन त्यो चाहिँ मलाई थाहा भएन। अनि हिँड्ने बानी छैन साथीहरू होइन, अलिकति सास पनि बढिरहेछ है। पानी पनि ल्याइएन हौ, कस्तो पानी ल्याउनु पर्थ्यो है, पानी ल्याइएन। त्यतिको मेरो क्यामराम्यान भाइ चाहिँ हुनुहुन्छ, मेरो आफ्नै छिमेकी भाइ लक्ष्मण कि रामको भाइ त के अरे ए प्रकाश है, ए लच्छुको चाहिँ भाइ होइन, मेरो भाइ प्यारो भाइ। आज काम विशेषले आउनु भएको रहेछ यता रामपुरतिर। अनि म पनि ठ्याक्कै भेट भयो क्या हाम्रो चाहिँ होइन भाइ। अनि त्यहाँबाट मेरो क्यामराम्यान भाइलाई पनि देखाउँछु कि तपाईँहरूलाई। मेरो क्यामराम्यान भाइ चाहिँ उहाँ हुनुहुन्छ होइन, केही भनिदिनु नि भाइ तपाईँले पनि।
नमस्ते सबैजनालाई, मेरो नाम चाहिँ प्रकाश विश्वकर्मा।
हजुर
म चाहिँ उदयपुर चौदण्डी गढी नगरपालिका 3 को।
हजुर
दाइसँग आज भेट भयो, रामपुर युरिया मल लिनु आएको थिएँ घरबाट।
हजुर हजुर
अनि दाइसँग भेट भयो। अनि दाइले जाउँ न सँगै, म पनि त्यहाँ गएको छुइनँ, यसो घुमेर आउँ भन्नुभयो।
हजुर।
अनि त्यही भएर म दुई तिनचोटि आएँ, साथीहरूको बर्थडे
भाइ पहिला आइसक्नु भएको थियो यहाँ हो र? ए अनि माथि दोकानहरू छ कि छैन भाइ?
छ, दोकानहरू छ, पसलहरू छ,
छ है। ए यता पारी उ त्यो पारीको त रातो रातो छ नि भाइ, के हो त्यो?
खोइ
अलिअलि मात्रै देख्नै छ है।
के के हो मन्दिर।
अनि यो चाहिँ अचम्मको है, मान्छेले रमाउने ठाउँहरू चाहिँ पत्ता लगाउँछ कि होइन भाइ।
हजुर।
तर कस्तो अप्ठ्यारो ठाउँमा मन्दिर जाने बाटो जस्तै अप्ठ्यारो ठाउँ, मन भगवान्हरू अप्ठ्यारोमा बस्छ भन्छन्, तर पार्क पनि सरी माफ गर्नु होला, खोक्यो पनि चलो होइन। अनि तपाईँहरूको अलिकति स्वास्थ्य पनि अलिक गडबड छ कि यो मौसम परिवर्तन होइन भाइ। अनि हामी जाँदैछौँ, अब पुग्ने लाग्यो भाइ हामी अब। ए सास बढ्यो कि कस्तो नमिठो गरी, आया हिँड्ने बानी छैन है। आया अनि मित्रहरू कहाँ कहाँबाट हेरिदिनुहुन्छ? अब प्रयास हो तपाईँहरूको, जे पनि कुराहरू चाहिँ प्रयास गरिएन भने सफलता भनेको त्यत्तिकै पाउँदैन। त्यही भएर तपाईँहरूको पनि फुल सपोर्ट चाहिन्छ है। आज म यता बेलुका नगरपालिका र यो चाहिँ लपडाँडा भन्ने ठाउँमा घुम्न आउँदै गर्दाखेरि तपाईँहरूको पनि साथ सपोर्ट चाहेँ भनेर भन्न चाहन्छु होइन। यो भिडियो हेर्नुहुने मित्रजनहरूलाई, मेरो नातागोता इष्टमित्र, आमा बुवा, काका काकी, भाइ बहिनी होइन, भाइ भतिजो सबैजनाले चाहिँ मेरो भिडियो हेरेर चाहिँ फुल सपोर्ट गरिदिनु होला, म यो चाहन्छु। अब फेरि हामी गन्तव्यमा पुगिसकेको हो। यही नै हो हाम्रो प्रेम लभ डाँडा, प्रेम डाँडा होइन, अनि जे भने पनि, अनि युगल जोडी डाँडा, के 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 नामाकरण गर्ने होइन। यस्तै सार्वजनिक शौचालय होला होइन। त्यो त खोइ त पसलहरू त फेरि क्लोज छ त हौ। यहाँनिर अलिक ठुलो ठाउँ भएर होइन ऊ चाहिँ बनाउनु पर्ने हो क्या, रमाइलो बनाउनु पर्ने हो। ठाउँ सानो रहेछ, नजिकको तीर्थस्थल अलिकति हेला हुन्छ भने जस्तै राम्रो। मान्छे बुढो भइसक्यो, ठाउँमा चाहिँ भर्खर आइदिएछ क्या। हेर्नु दोकानहरूको चाहिँ पुरै सटर बन्द रहेछ, एउटा दोकान चाहिँ यता खुल्ला रहेछ, हुनुहुन्छ जस्तो लाग्छ यहाँको। आया बासिन्दै हुनुहुन्छ होला। अब हामी उहाँहरूलाई पनि भेट्दैछौँ। आए पक्का भैँसी भयो कि क्या, हिँड्नै नसकिँदो रहेछ। अनि लभ डाँडा, प्रेम डाँडा, के के जति डाँडा। नमस्ते सबैजनालाई भाइ बहिनीहरू, खाजा खाँदै हुनुहुन्छ होला। हामी चाहिँ घुम्दै आएको कि, हेर्नु न एकछिन घुम्छौँ ल हामी है। अनि यता ओहो अगाडि त पहिरो गएछ नि त है भाइ, पहिरो गएछ, पहिरो गएछ होइन। अनि पहिरो गएछ तपाईँहरूको चाहिँ। अनि यो त के हो यो फल छ नि सेतो यो नि भाइ, फल फल्ने जस्तै छ त, खानेकुराको बोट जस्तै छ त यो, एभोकाडो त होइन यो। अनि ओ my God, यताबाट त राम्रो भ्युज देखिने त हौ, पर रामपुर बजारहरू गाउँहरू होइन, लगभग रामपुर बजार पुरै सहरीकरण भइसकेछ हौ। बा my God है, ए तलबाट यसरी आएको, यहाँ माथि आउँदा अर्कै रमणीय रहेछ नि त। यहाँ चाहिँ खतरा रहेछ, डेन्जर रहेछ यहाँ चाहिँ। यहाँ आउँदाखेरि तपाईँहरू आउँदाखेरि बर्खा मासमा आउँदा चाहिँ मित्रहरू अलिकति सजग भएर आउनु होला। यहाँ यता तलतिर पहिरो पनि गइसकेको रहेछ है,
यो डेन्जर।
डेन्जर रहेछ क्या है, धेरै डेन्जर रहेछ। संरचनाहरू चाहिँ बनाउनै खोजेको हो, नखोजेको होइन। तर उता अघि भनेको त रातो घर त त्यहाँ पर्छ त, त्यो पनि सायद उनै होला, बस्ने ठाउँै होला है, रमाइलो होला। अनि यहाँ मेन सेन्टर पोइन्ट चाहिँ त्यहाँ होला क्या, क्लब डाँडा, के अरे मायालु डाँडा, प्रेमपत्र डाँडा, युगलजोडी डाँडा इत्यादि सबै समग्रमा यो चाहिँ सेन्टर पोइन्ट चाहिँ यो होला मलाई जस्तो लाग्छ जहाँसम्म होइन। अब हामी चाहिँ जाँदैछौँ क्या एकदम साथीहरू। अनि तर जस बाइक चाहिँ आउँदो रहेछ कि, यहाँसम्म बाइक आएको रहेछ। अनि हो माइली आमा भने जस्तै होइन, यस्तरी यस्तरी यस्तै गर्मी भयो। अनि उताबाट आएको हामी, हेर्नु त, मायालु मायालु तिमी कता छौ, मायालु तिमी कता छौ भने जस्तै हामी चाहिँ युगल जोडी डाँडा आइपुग्यौँ हो मित्रहरू, एकदम रमाइलो छ। गर्मीमा पनि शीतल हुन्छ होला यहाँ त। साथीहरू जाउँ भाइ, अगाडि जाउँ, अगाडि जाउँ है। त्यसो भए नजिकको ठाउँलाई हेला हुन्छ क्या, आइएन कति वर्षदेखि सुनेको है। उता पनि गाउँ निकै ठुलो गाउँ पर्छ त। यता मास्टर चाहिँ के जति अरे पानी ट्याङ्कीदेखि उँभो कता कता जाने बाटो के के जाने, के के गाउँ भन्छ भाइ अगाडि यो थाहा छ? ऊ तिनीहरू
त्यो त माथिको यो ब्याडमिन्टन खेल्ने त्यो
त्यो के अरे कबड होला त होला होइन, कबड होला रहेछ यहाँ। ए स्कुल पनि रहेछ त्यहाँ। हामी अरू टोली अगाडि बढौँ है, टोली अगाडि बढौँ, अगाडि बढौँ, टोली टोली मुभ, टोली मुभ, अगाडि मुभ, टोली। रमाइलो रमाइलो भने जस्तै रमाइलो रहेछ हौ है। अनि तर मान्छे धेरै आउजाउ नभएर होला यहाँ अलिकति बढी मान्छेको चहलपहल नभएको, मान्छेले
होइन दाइ,
थाहा पाउने अलिकति समय लागेको होला। अनि अब यहाँ यो यहाँको पानी चाहिँ, यहाँको पानीले चाहिँ यहाँनिर यो खोल्सा नबिगारोस् भनेर त होला है, यहाँको दिमाग लाग्यो हेर्नु नि। त्यहाँ कने उँधो पाइप रहेछ, उँधो जाने होइन, उँधो लगेको रहेछ। अनि अब जहाँ पनि मान्छे नपुगेको पत्ता नलागेको चाहिँ केही छैन कि। अब यहाँ अलिकति चौतारा पनि रहेछ।
साथीहरू, अब हामी सबै घुमिसक्यौँ, अब हामी फर्किँदैछौँ लपडाँडाबाट। चोडनी नगरपालिकाबाट चाहिँ हामी आएको बेलाका नगरपालिकामा कति नम्बर वार्ड हो यो थाहा छैन हामीलाई है, 9 होला र भाइ, एक्चुअली
न जस्तो लाग्छ यता पनि।
केही छैन। यो पनि रमाइलो छ, घुम्न आउनु जो कोही पनि आउन सक्नुहुन्छ यहाँनिर। ल भाइ, हामी आजको भिडियोबाट छुट्टिँदैछौँ। तपाईँहरूले चाहिँ लाइक, सब्सक्राइब, सेयर गरेर मलाई चाहिँ सपोर्ट गरिदिनु होला। हस् त, नमस्ते।